Hello guys, heading to Itahari. Sarara housing यहाँ बस्छ, हाउसिङ त यहाँ बस्छ, हाउसिङ भन्दैछ, हाउसिङ बस स्टप बन्ने ठाउँ कहाँ हो यहाँ? नछुनु न हौ बानी।
माथि देखेन हामी माथि।
तर हाम्रो फ्रिज चल्छ, तल ग्यासको फ्रिज चल्छ अरे कान्छ कि त्यहीँ नै फ्रिज चलाएर चाहिँ हालिदिनु हुन्छ क्या। अनि फेरि आइछ भनेदेखि त्यसलाई चाहिँ ठिक पार्नुपर्छ। त्यहीँ भइरहेको भनेदेखि त अब हामी कुनै दिन अब हामी कहिले हिँड्छौँ, हिँड्दाखेरि पनि गर्न सक्यो नि त होइन।
सबै लगेर हालिदिउँ नि त।
हालिदिउँ, फ्रिज चालु गर्दै हाल्यौँ न।
चलेको देखिनँ कि खोलेको।
यहाँ त केही भएको छ, चलोस् त।
चाबी कहाँ राख्नुभयो?
तिनकुने क्याम्पस एनआइसी एसिया ब्याङ्कमा। जिन्दगी यही घर त भर्खर भयो त भर्खर मैले।
यो
यो प्रदेशको प्रदेश स्तरीय वन कार्यालय हो क्या यो।
ए।
धरानमा एउटा पनि अफिस थिएन नि त, सरकारी अफिसहरू होइन। त्यो खानेपानी, विद्युत प्राधिकरण, त्यो के अरे जिल्ला प्रशासन कार्यालयको छ नि, प्रशासनिक कार्यालय, त्योभन्दा के छ धरानमा? केही छैन नि कार्यालयहरू सरकारी कार्यालय। यति भएको पनि घरको सामान खेर लाग्छ रहेछ। र हेर्नुहोस् हौ, बुढो मान्छे पुरै झगडा गरेर यार। हर्कतले यत्रो फाल्ने खुसी गरिरहेछ। नक्सा पास खोज्छु भनिरहेछ, नक्सा पास बनायो होला। जय विश्वकर्मा। धरानदेखि जाने बाटो यति राम्रो छ, यति राम्रो छ कि हजुर, यति राम्रो छ। धरानको रोड इटहरी जाने कति राम्रो बाटो, ठुलो बाटो। अब चाहिने यो बाटोमा धेरै धेरै स्पिडमा गाडी गुड्ने, धेरै स्पिड गाडी गुड्यो भनेदेखि दुर्घटनाको सम्भावना हुने अवस्था सिर्जना हुन सक्छ गाइस। हाम्रो भान्जीले भन्छ यार, बिहान बिहान गुड मर्निङ भन्छ यार। हेट तेरिका। हाम्रो भस्मेजीको पनि के हो कसो हो यार। भस्मेजी के हो कसो हो? पुरै अनि हुन्छ त यार, जिन्दगी त यार। क्याबिन सरलाई पुरै धोका दिएन भस्मेजी। अब यहाँ अलिकति बाटो बन्नु लागेको छ, यो साइडको बाटो सकियो भने हुन्छ होइन। तर यति नै हो कि पिच अलिक थप्छ कि थप्नुपर्ने खास त।
एक स्टेपसम्म थप्छ।
यो साइडमा चाहिँ यस्तै यस्तै भइरहेछ कि हो।
त्यहाँनिर ब्लक हाल्छ।
फुटपाथ बनाउने कहाँ ब्लक हाल्छ हौ भएछ?
बिचमा बिचमा
यो त हाइवे पो त हाइवे हो कि, हाइवेमा कहाँ ब्लक हाल्छ को?
बिचमा चाहिँ बरु दुबई रोपे हुन्थ्यो माटो भरेर।
यो त ड्रेन हो नि त। यहाँ पछि पानी पर्दा हेर्नु चाहिँ कत्रो पानी बग्छ होला, भल पानी बग्छ क्या यहाँ। सल्ल। पछि दुवै रोप्छ कि यहाँ यसरी पनि भन्न सकिँदैन।
बारेपछि के को भयो त?
ए यो पुल बन्द, ए पुल पनि सुरु भएछ है बन्न त।
मह खोलाको जतिकै भएर छैन।
5जना मान्छे काम गर्दो रहेछ, अनि हातले सिमेन्ट घोल्दैछ। कहिले हुने काम भने यार गाइस रडिज के एउटा सामान्य मान्छेले घर बनाउँदाखेरि नि त मिक्सर लिएर घोल्छ होइन, अनि यत्रो कन्स्ट्रक्सनको काममा चाहिँ हातले सिमेन्ट घोलेर गिटी गिटी घोलेर बस्छ होइन, खुत्रा काम हुन्छ है। यो तिन लाइनमा छ, तिन लाइन हामी छेउ लाइन जानुपर्छ। यो चेकिङ एरिया हो, कोही पुलिस छैन, चेकिङ चेकिङ तरहरा तरहरा भनेको बस स्टेसन तरहराको यात्रु चढाउने र ओह्राल्ने मात्र हो। यो ट्राफिक नियम पालना गर्नु भनेको छ, हामीले ट्राफिक नियम पालना गरेकै छौँ त। यसो बिरुवाहरू रोपिदिएको भएदेखि बिचतिर अर्कै कुरा हुन्छ होला, उपाय हुन्छ होला।
रोपेको
रोपेको रोपेको मरिसकेको छ।
मरिहाल्यो। पानी नहालेपछि कहाँ मरिहाल्छ नि यहाँ।
अनि पानी नपरेको त धेरै भयो भइसक्यो त यार, 5 महिना हुन लाग्छ पानी परेको त यार। दसैँ कति के महिनामा थियो? असोज होइन? हो त, असोजमा त्यो हामी सबै खाएपछि पानी परिसक्यो त कान्छ होइन? अनि 4 महिना त पुरै भइसक्यो त नि, हामी जागिर 4 महिना पुरै भइसक्यो अनि यार।
त्यहाँ त अगाडि पनि थिएन होइन।
यत्रो पानी नपर्दाखेरि सुक्खा 6 महिना सुक्खा भयो भने त नि त खतम हुन्छ, पानी त पर्नुपर्छ त यार। बुमर लिएर सर्रै बाटो सफा गर्नुपर्ने, अनि जहाँ जहाँ चाहिँ खाल्डा छ त्यहाँ लगेर चाहिँ माटो फालिदियो नगरपालिकाले, फेरि भेला हुन्छ धुलो, फेरि चाहिँ बुमर लिएर उठायो, जहाँ जहाँ खाल्डा खुल्ली छ त्यहाँ लगेर फालिदियो, खाल्डा पुर्ने काम पनि भयो, यो सडक सफा हुन्छ। यो कहाँ बिच बाटोमा कुदाएको सिकारो पनि यार, ट्राफिकलाई पैसा खुवाएको छ कि अहिले? धरानदेखि इटहरी आउनु कति त 14-15 मिनट आइपुग्नु छ नि त यार, धेरै भयो 20 मिनट। सिनो म्याच, सिनो म्याच हाम्रो बसिरहेको छ, सिनो म्याच, सिनो म्याच चिटिक्क बनाएर लानु पायो भनेदेखि अतन्सा गाउँपालिकामा अप्पर भाइन्छ भिडियो।